दशमोध्यायः पीठोत्पत्ति वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, 26औं पीठका वर्णन मैले तिमीलाई सुनाइसके। अब 27औं पीठदेखि उताको वर्णन गर्छु। एक चित्त भई सुन। सतीदेवीका बाँकी रहेका अङ्गहरू पिठ्यौमा बोकी बेहोस जस्ता हुनुभएका श्री महादेव राजगृह पुग्नुभयो। यहाँ सतीदेवीको दाहिने कुहिनो पतन भयो। राजा गृहपीठ राजा गुह्येश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यहाँ वायु गई सुगन्ध बहाई तपस्या गरे। प्रसन्न भएकी राजगृहेश्वरी देवीले जीवात्माहरूको प्राणवायु हुन सकौँ भनी वायुले मागेका वरदानलाई तथास्तु भन्नुभयो। फेरि महापन्थमा पुग्दा देब्रे कुहुनो पतन भयो। महापन्थपीठ प्रचण्डिका देवी, रेणुका योगिनी, विश्वामित्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यहाँ अप्सराहरूले नृत्य र गायनद्वारा तपस्या गरे। प्रसन्न भएकी ईश्वरीले वरदान माग भनेको सुनि इन्द्रादि देवताहरूले मोह पार्न सकौँ भनी अप्सराहरूले मागेका वरलाई प्रचण्डिका देवीले तथास्तु भन्नुभयो। त्यसपछि कोहलपुरमा पुग्दा उदर पतन भयो। कोहलपुर पीठ महालक्ष्मी देवी, नन्दा योगिनी, श्मशानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस भूमिमा गरुड आई नाना रत्न र फलफुल चढाई तपस्या गरेको देखि प्रसन्न भएकी महालक्ष्मीले वर माग भन्नुभयो। नागहरू मेरा आहारा हौन् भनी गरुडले वरदान मागे। ईश्वरीले पनि तथास्तु भन्नुभयो। त्यसपछि सतीदेवीका बाँकी रहेका अङ्गहरू बोकी एकापुरमा पुग्दा दायाँ घुँडो पतन भयो। एकापुर पीठ साध्वी देवी, शङ्कुपा योगिनी, उन्मत्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्य स्थानमा शिलाहरू आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वर माग भन्नुभयो। हामी देवताका अङ्गमा लाग्न पाऊँ भनी शिलाहरूले वर मागे। ईश्वरी साध्वीक्षी देवीले तथा अस्तु भनी सो वरदान दिनुभयो। त्यहाँबाट ओमकारेश्वरमा पुग्दा माथिल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी, पूर्णोद्धर योगिनी, सन्तानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो मोक्ष भूमिमा कल्पवृक्ष आई नाना फलफुल चढाई तपस्या गरे। प्रसन्न भएकी ईश्वरीले वरदान माग भनेको सुनि कल्पवृक्षले चिताएको वस्तु फलाउन सकौँ भनी मागे। ईश्वरी मातृका देवीले तथास्तु भनी वरदान दिनुभयो। फेरि जयन्तीपुरमा पुग्दा कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी, खेचरा योगिनी, कल्पेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस शुद्ध भूमिमा तुलसी र कुश आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। स्वर्ग, मर्त्य र पातालमा तिनै लोकका जनले हामीलाई मानुन् भनी तुलसीले कुश वरदान मागे। ईश्वरी जयन्ती देवी प्रसन्न भई तथास्तु भनी वरदान दिनुभयो। त्यसपछि उज्जैनमा पुग्दा रगतको डल्लो पतन भयो। उज्जैन पीठ महाकाली देवी, लोला जिह्वा योगिनी, झङ्केश्वर महादेव उत्पत्ति हुनुभयो र शिवशक्ति स्वरूपले रहनुभयो। त्यहाँ हिमालय पर्वत आई तपस्या गरे। ईश्वरी प्रसन्न हुनुभई वरदान माग भन्नुभयो र देवता, दैत्य र मनुष्यलाई मोक्ष पार्न सकौँ भनी हिमालयले बिन्ती चढाउँदा महाकाली देवीले तथास्तु भनी वरदान दिनुभयो। त्यहाँबाट चरित्रपुरमा पुग्दा दायाँपट्टिको करङ पतन भयो। चरित्रपुर पीठ सुवर्णेश्वरी देवी, चित्रघण्टा योगिनी, वायव्येश्वर महादेव उत्पत्ति हुनुभयो र शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा योगिनी गण आई तपस्या गरे। प्रसन्न हुनुभएकी ईश्वरीले वरदान ल्याऊ भनी योगिनी गणलाई भनेपछि हामीबाट यज्ञमा सिद्धि प्राप्त होस् भनी मागे। सुवर्णेश्वरी देवीले तथास्तु भन्नुभयो। फेरि क्षीरकापुरमा पुग्दा भुँडी पतन भयो। क्षीरिकापुर पीठ युगाद्वा देवी, कलङ्की योगिनी, सहस्त्र नेत्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा मातृकाहरू आई विविध उपचार सहित पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो। मातृकागणले पनि हामी स्थानका मालिक हुन पाऊँ भनी वरदान मागे। ईश्वरी युगाद्या देवीले तथास्तु भनी वरदान दिनुभयो। फेरि हस्तिनापुरमा गई दायाँ कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी, कोटाराक्षी योगिनी, भूमा खारेश्वर देव, मुसुखारेश्वर महादेव उत्पत्ति हुनुभयो र शिवशक्ति स्वरूपले रहनुभयो।
त्यो वीरभूमिमा सुदर्शन चक्र आई तपस्या गरे र प्रसन्न भएकी देवी ईश्वरी सहित संहारकर्ता हुन पाऊँ भनी सुदर्शन चक्रले मागेको वरलाई चण्डेश्वरी देवीले तथास्तु भनी वरदान दिनुभयो। फेरि उड्डियानमा पुग्दा शिर पतन भयो। उड्डियान पीठ विमला देवी पिङ्गला योगिनी यज्ञेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा हनुमान गएर तपस्या गरे। श्री रामको सेवक हुन पाई लंका डढाउन सकौँ भनी वरदान मागे। इच्छा भएका हनुमानबाट प्रसन्न भएकी विमला देवी ईश्वरीले तिम्रो मनोकामना पूर्ण होउन् भनी वरदान दिनुभयो। त्यसपछि प्रयाग पुग्दा फोक्सो पतन भयो। प्रयागपीठ सुन्दरी देवी सिंह प्रजङ्गा योगिनी महेन्द्रेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यो पुण्यभूमिमा 10 अवतार आई तपस्या गरे। प्रसन्न भएर ईश्वरीले वरदान ल्याऊ भन्नुभयो। त्यस आदि चारै युगमा हामी दैत्यको संहार गर्न सकौँ भनी 10 अवतारले वर मागे। ईश्वरी सुन्दरी देवीले तथास्तु भनी वरदान दिनुभयो। फेरि विश्वमा पुगी मृगौला पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस कर्मभूमिमा विश्वकर्माले राम्रा राम्रा मन्दिरहरू बनाएर तपस्या गरे। त्योदेखि ईश्वरी झङ्केश्वरी देवी प्रसन्न भएर सत्य आदि चारै युगमा तिम्रो कीर्ति स्थिर रहोस् भनी वरदान दिनुभयो। फेरि मायापुरमा पुग्दा फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी तपस्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा चतुष्षष्टि लिङ्ग आदि आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरमाग भन्नुभयो। चतुष्षष्टि योगिनीले हामी स्वयम्भू लिङ्ग भइरहौँ भनेर वरदान मागेपछि ईश्वरी मायादेवीले तथास्तु भन्नुभयो। त्यसपछि मल्लगिरीमा पुगेपछि देब्रे कुहुनो पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी कोकरा योगिनी कुशोत्पन्नेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो घोर वनमा भूत प्रेत पिशाच आदि नाची खेली तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। भूत प्रेत पिशाच आदिले देवीको नजिकै बस्ने इच्छा गरे। ईश्वरी मल्लिका देवीले आफ्नै सामिप्य दिई तथास्तु भनी वरदान दिनुभयो। त्यहाँबाट मलयागिरीमा पुग्दा आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पत्ति हुनुभई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सत्यले तपस्या गरे। ईश्वरी प्रसन्न हुनुभई वरदान माग भन्नुभयो र सत्यमा जो रहला त्यसको उद्धार गर्न सकौँ भनी सत्यले वरदान माग्दा श्री वज्रेश्वरी देवीले तथास्तु भनी सत्यको मनोकामना पूर्ण गराइदिनुभयो। त्यसपछि सेना भन्ने ठाउँमा पुग्दा मुकुट पतन भयो। सेनापीठ उमादेवी अष्टवक्रा योगिनी कोकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा आदित्यादि नवग्रह आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर के वर माग्छौ माग भन्नुभयो। यो सुनि हर्षित भएका आदित्यादि नवग्रहले जगतका हानि लाभको अधिकार मागे। ईश्वरी उमादेवीले तथास्तु भनी वरदान दिनुभयो। त्यहाँबाट मेरुगिरीमा पुग्दा सूचिस्थान पतन भयो। मेरीगिरी पीठ पूर्णादेवी कपाली योगिनी जिह्वापतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा सप्तनाग आई हिरा मोती आदि नाना रत्न मणि माणिक्यहरू चढाई पूजा र तपस्या गरे। ईश्वरी सन्तुष्ट भएर वरदान माग भन्नुभयो। हाम्रो शरीर अगम्य रहोस् भनी नागहरूले वरदान मागेपछि ईश्वरी पूर्ण देवीले तथास्तु भन्नुभयो। त्यसपछि महेन्द्राचलमा पुग्दा दक्षिण जङ्गा पतन भयो। महेन्द्रपीठ इन्द्राक्षी देवी ऊर्ध्वगामिनी योगिनी तारकेश्वर महादेव उत्पत्ति हुनुभई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा लक्ष्मी देवी आई नाना उपचार चढाई सेवा गरिन्। ईश्वरी प्रसन्न भएर वरदान माग भन्नुभयो। लक्ष्मी देवीले प्रत्येक वर्षको कार्तिक कृष्ण अमावस्याका दिन लोकमा मेरो पूजा र सम्मान होस् भनी वरदान माग्नुभयो। ईश्वरी इन्द्राक्ष देवीले पनि तथास्तु भनी वरदान दिनुभयो। त्यसपछि बानरपुरमा पुगी सतीदेवीको देब्रे तिग्रो पतन भयो। बानरपुर पीठ कामेश्वरी देवी भैरुण्डा योगिनी वैतान्तेश्वर महादेव उत्पत्ति हुनुभई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा कमल आदि पुष्प आई तपस्या गरे। ईश्वरी सन्तुष्ट भई वरदान ल्याऊ भन्नुभयो। कमल आदि पुष्पले हामी उषाकालमा सौन्दर्य साथ फक्रन सकौँ भनी वर मागे। यो सुनेर कामेश्वरी देवीले तथास्तु भनी वरदान दिनुभयो। फेरि हिरण्यपुर पुग्दा गर्भस्थान पतन भयो। हिरण्यपुर पीठ नले नवरत्नेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पत्ति हुनुभई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस ज्ञान भूमिमा सरस्वती आई धेरै दिव्य स्तुति गरी तपस्या गरेको देखेर ईश्वरी प्रसन्न हुनुभई वर माग भन्नुभयो। सरस्वतीले पनि लोकमा जति जीवात्मा छन् तिनका बाणीमा गएर बस्न पाऊँ भनी वर माग्नुभयो।
यो सुनि नवरत्नेश्वरी देवीले पनि तथास्तु भनी वरदान दिनुभयो। तहाँबाट महालक्ष्मीपुरमा पुर्याइएकी सतीदेवीको देब्रेपट्टिको करङ पतन भयो। लक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा अणिमादि 8 सिद्धि आई योग मार्गले तपस्या गरे। प्रसन्न भएकी ईश्वरीले प्रकट भई वरदान ल्याऊ भन्नुभयो। अष्टसिद्धिले पनि हामी अमर हुन पाऊँ भनी वर मागे। यो सुनि कमलाक्षी देवीले तथास्तु भनी वरदान दिनुभयो। फेरि उमेशपुरमा पुग्दा नितम्ब पतन भयो। उमेशपुर पीठ त्रिपुरा सुन्दरी देवी सुसंकोद्दरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस रम्य भूमिमा मेघ आई मानसोपचारले पूजा गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो। मेघले पनि लोकको उद्धारका निम्ति जलदान गर्न सकौँ भनी मागे। ईश्वरी त्रिपुर सुन्दरीले तथास्तु भनी वरदान दिनुभयो। त्यसपछि छाया छत्रमा पुग्दा शेष रहेका सतीदेवीका अङ्गहरू सबै नै पतन भए। छाया छत्रपीठ छत्रेश्वरी देवी सुकोमला योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भई शिव शक्ति स्वरूपले रहनुभयो। त्यस शान्त भूमिमा अष्टभैरव आई नाना उपचारले पूजा गरे। ईश्वरीले दर्शन दिई वरदान ल्याऊ भन्नुभयो। हर्षित भएका अष्टभैरवले पनि मातृगणको अधिपत्य हुन पाऊँ भनी वरदान मागे। ईश्वरी क्षत्राश्वरी देवीले तथास्तु भनी वरदान दिनुभयो। हे अगस्त्य मुनि, जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो तहाँ तहाँ एक एक पीठको उत्पत्ति हुँदै गयो भनी माथि पनि मैले बताइसकेको छु। सबै पीठहरूको संख्या 7.5 कोटी छ। तीमध्ये यहाँ वर्णन गरिएका 50 पीठको मात्र दर्शन गरे पनि मनोकामना पूर्ण हुनेछ। 50 पीठ मध्ये एक पीठको मात्र पनि भक्तिपूर्वक दर्शन, पूजा र सेवा गरे पनि मनको इच्छा अवश्य सिद्धि होला। मनुष्य जन्म पाएर शक्ति पुगेमा सबै नपुगेका एकै पीठको मात्र दर्शन गर्नाले पनि जन्म सफल हुनेछ भनी चतुर्मुखी ब्रह्माको कथन छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां पीठोत्पत्ति वर्णन नाम एकादशोऽध्यायः।